आज हामी चाहिँ नि बुलिङटार हुँदै धौबाडी निस्किने भनेर हिँडेको मान्छे हो। अब के हुन्छ, उता पुगे बुलिङ पुगेपछि आज चाहिँ पानी पर्न लाग्यो। आज विश्वकर्मा पूजा नि हो नि त, त्यही भएर सबैले यहाँ विश्वकर्मा बाबाले सबैले रक्षा गरून् भन्दै हामी चाहिँ नि आज यहाँ बुलिङ हुँदै धौबाडीसम्मको यात्रा गर्न लागेको धनबहादुर सिंगाले र म। हेरौँ न के कस्तो हुन्छ अवस्था। अब बाटोमा पानीमा कहिले कहिले त भनेको सोचेको ठाउँमा नै पुग्दैन नि त, त्यही भएर अब सकेसम्म चाहिँ पुग्ने कोसिस गर्नेछ हामी। काम चाहिँ अरू पनि छ हाम्रो, त्यही भएर यताबाट जाँदा जाँदा काम पनि गर्ने घुमेर पनि आउने भनेर सट्टै एक राउन्ड घुमौँ न भन्ने कुरा हो। 45 किलोमिटर छ अझ यहाँबाट। यो ढोड्यानीको जङ्गल हो। यो जङ्गलमा आज चाहिँ नि यसो पानी परिराखेको छ नि त बिहानैबाट, त्यही भएर कति राम्रो छ बाटो। यहाँबाट चाहिँ नि मौला कालिका जाने बाटो, त्यहाँ माथि यताबाट बाइकमा गाडीमा जान सकिन्छ माथिसम्म डाँडासम्म न। यो चाहिँ नि ढोड्यानी भन्ने ठाउँमा आइपुग्यो हामी। यहाँनिर चाहिँ नि ढोड्यानी चोक भन्ने ठाउँ, यहाँ टक्क लाएर केटाहरू आयो भने ढोड्यानी चोक भनेको ठाउँ यही हो। उम्रिराखे फुलिराखेको छ यो बाटोको मान्छेले लगाएको हो, तर काँस चाहिँ नि कति राम्रो सेतो भएर फुलेको। तर हाम्रो यहाँ पानी पर्न लागेको भएर सिन चाहिँ त्यति राम्रो आएन क्या माथितिरको, तल तल त राम्रै आयो होला सायद। यो हरियो जङ्गलहरू छ नि त। अनि यो बादल यहाँसम्म आउँछ, अनि त्यसपछि चाहिँ उता कता जान्छ जान्छ त्यतिकै माथि उडेर जाँदो रहेछ है। त्यस्तो हुन्छ। यताबाट माथिबाट कति ठुलो बादलको चाहिँ त्यताबाट पुतुतुतुतै आउँछ, त्यसपछि यहाँनिर आएपछि त्यो हराउँछ कि खतरा। म त्यो हिउँदमा नि त्यस्तै हुन्छ कि, अचम्मै लाग्छ म चाहिँ यो कहिले कहिले यसो हेरेर बस्छ। यता हिउँदमा नि यो उतातिर पुरै कुहिरो बसिराखेको हुन्छ, तर यतातिर चाहिँ कुहिरो बस्दैन के। यहाँको चाहिँ एउटा शक्ति के छ, यहाँ तल चाहिँ नि सिद्ध बाबा गुफा छ नि त, सिद्ध बाबाको मन्दिर छ, त्यसले गर्दा नि हुनसक्छ, नभए के हो कुनि, यहाँ हावा चलेर हो कि खोइ के हो कुरै बुझ्न सक्दैन हामी त। यहाँ हाम्रो गाउँतिर मजाले त्यहाँ भनौँ न यो कुहिरोहरू यो बादलहरू त्यसरी सेतै भएर बसेको हुन्छ, तर यो एरियामा यति एरियामा चाहिँ बस्दैन के। त्यस्तो तल चाहिँ नि सिद्ध बाबा गुफा जाने बाटो यहाँ छ हिँडेर, उतापट्टि चाहिँ हाम्रो गाउँ, यहाँ तल चाहिँ नि सिद्ध बाबाको गुफा छ नि त यहाँ तल। गाउँमा सबैलाई दुःख दिने खोला यही हो। म्याकुरीले बाटो बिगारे बिगारे गर्छ यो मुदार खोलाले। अहिले यहाँ ढुङ्ग्रो हालेर बाटो बनाएको छ, भोलि पर्सि फेरि गइहाल्छ। के अरे दसैँ तिहारमा फेरि बगाउने होला त्यही, अनि दसैँमा आउने मान्छे फेरि वारीको वारी पारीको पारी भएर बस्ने हो यहीँ। क्रिएर बाटोमा तिर पुरै हुस्सो लाएर रहेछ। उतातिर कति शीतल थियो, हाम्रो गाउँतिर आँखै देख्दैन, बाटो पनि देख्दैन तालबाट यहाँ त्यो हेर्नु त त्यस्तो हुन्छ। बाटो नि बनाउन लाएर रहेछ, यहाँ त बाटै नभएर भत्किएको थियो। ए भर्खरै बनाउन सुरु गरे रहेछ गर्न त। हैट पुरै खनेर बिजोग, आमामामा कसरी निकाल्छ होला यहाँ बाटो। यहाँ अलिकति डाउन गरे रहेछ, फुल डाउन गर्छ होला है यहाँ चाहिँ, त्यसपछि तलबाट उठाएर ल्याउँछ होला। थिएन कि यहाँ तलपट्टि फेरि ढुङ्गा फेरि त्यस्तै खालको थियो कि, वारवारी खालको थियो कि, त्यो बनाउनु लाएर रहेछ। यहाँ त नि यसरी बनाइसकेको रहेछ, खनेर गाह्रो हाल्न रेडी रहेछ यहाँ पनि। पूजा गरेर राखेको छ आज। देउसोट खोला जस्तै लाग्छ मलाई नि हो, कुन खोला हो कुनि मुदार। ए त्यो बाटो राम्रोसँग पुल राम्रोसँग नबनाएर बाटो क्लियरै भएन अलिकति। यो ठाउँ के अरे ढाँसी होइन, त्यो ढाँसी भन्ने ठाउँबाट हामी यहाँ माथिबाट जाने होइन धने, यहाँबाट होइन जाने हामी यहाँ ढाँसीबाट अहिले माथि जाने लागेको। यताबाट चाहिँ हामी पिपल डाँडा निस्केर बेनी बागलुङ जान सकिन्छ भने हामी अब यताबाट गएर माथि के भन्छ त्यो डाँडालाई, ए धौबाडी डाँडा निस्किने यहाँबाट हामी चाहिँ नि। त्यसपछि चाहिँ नि हामी उता दलदले निस्केर गैँडेकोट निस्किने हो आज चाहिँ नि। ए यहाँ रहेछ पुरै रातो माटो छ क्या हो यार, पानी पऱ्यो भने त सक्दैन यो बाटो चढ्न त। यहाँ अहिले अलिअलि बाटो ठुलो बनाउनु लागेको रहेछ, त्यही भएर अलिकति ए बनाउन चाहिँ बनाउँदो रहेछ। यो बाटोमा चाहिँ नि प्रदेश सरकारबाट चाहिँ परेको रहेछ, पर्न चाहिँ नि बजेट 5 करोड हो क्या हो। अब बन्ला नि राम्रै। अब पहिला हामी गाउँ बाटो हिँड्दा जस्तै याद आयो थियो यार, नपिच हुँदा हाम्रो बाटो यस्तै त थियो नि यार। ए अनि चिटिक्क पारेर नला बनाउँदै, ओइ यहाँ पानी पऱ्यो भने त नाच्छ त बाइक त, ऊ अहिले नाचे अलिअलि। ओहो यस्तो यस्तो छ बाटो है, फनफन्नै घुमेर चढा रहेछ त बाटो त, सिन्धुलीगढीतिर जस्तो। बाटो त बनाउन लागिसक्यो रहेछ त, के हो यो? म कुरा नबुझेको के हो? वेट वे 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 नाच्छ क्या हो म्याक्री, सुत्नै लाख त यार। ले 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 अगाडिको चक्का नाचे कि पछाडिको नाचे मेरो? म कुरा अगाडिको झन् गोटी छैन कि। टट बाटो चाहिँ नि हो। ओहो जङ्गल सफारी गर्नु पर्ला जस्तो लाग्यो, जङ्गल सफारी अब। हैट धन्यको निन्द्रा हराउँछ अब यति भएपछि त। फनफनी घुमेर माथि डाँडातिर जाने अरे के अरे बाटो भनेको ए त्यो के अरे सिन्धुलीको जस्तो। वेट खतरा हो नि त बाटो, यहाँ बाटै छैन क्या हो। तालिङाम खरैला तर नै लाको ल अब बन्दीले लाम ल तर नाक लाँगा
ल ल
ए हिला खुला डाँगेले छ के भन्ने ठाउँ आयो हामी। अलि हावा अर्कै फरक आइसक्यो होइन, चिसो हावा आइसक्यो यतातिर। यता गाउँतिर आएपछि त छुट्टै हुन्छ कि, गाउँघरको घर यस्तै हो, बाटो यहीँबाट जाने हो। भोलि पर्सि कसरी बनाउँछ नि यिनीहरू बाटो। तिन तले घर रहेछ अझै यहाँ झन्, यो पनि ऊ त्यो पनि तिन तले हो क्या घर। बाटो चाहिँ नि राम्रै रहेछ हुन त, यहाँ गाडीहरू नहिँड्ने रहेछ कि। यो ठाउँ चाहिँ ढाँसी नै भन्छ अरे यतातिर नि, होइन होला हो। ओ के आयो देख्यो तल, राम्रो देखाएको रहेछ भाइ अत्रोली यहाँबाट चाहिँ। त्यताबाट नजिक पर्छ क्या हो त यार झन् त्यो हो नि। अँ अत्रोलीबाट अँ घुमेर यतै आउने रहेछ नि त्यो बाटो त होइन। यो तल अत्रोली भने यता माथि यो भारतीपुर होइन, यहाँ माथि भारतीपुर पऱ्यो। यहाँ माथिबाट गयो भने चाहिँ यता पाल्पातिर जाने, यता हामी भारतीपुर हुँदै माथि धौबाडी डाँडा निस्केर अनि के भन्छ यतापट्टि पोखरी भन्ज्याङ हुँदै तल दलदले निस्केर जाने हो बाटो। यो बाख्रा डराउने रहेछ हौ। ए बाख्रा फर्काउन आमै जान्छ क्या घरतिरै?
लम्बल छ
लु लु
लोस लोस।
ल लु घरतिरै जान्छ क्या हो?
उताबाट मान्छे आ मान्छे।
त्यो रोक्नु भन्नु त। ए बाख्रा डराएर भाग्ने रहेछ। त्यो छेकिदिनु है, छेकिदिनु। यो बाख्रा पनि गाडी मडाम क्या ऐसे मुद्दरै छ कि कोही कोहीतिर कि। बाख्राको बाइकको पाङ्रा मात्रै अटाउने रहेछ। बाख्राको खुट्टाहरू
कहाँ होला
हामी घरहरू त हाम्रो कता। ओए हट बाटो चाहिँ हेर खत।
यताबाट कताबाट हो क्या? यता ठाडै रहेछ त्यहाँ गाउँ त तल।
मलाई
ए भारतीपुर गाउँ भन्ने नि यत्रो यस्तो ठाउँ मैले त तलै होला भन्दै सुनेको थिएँ। यताबाट हामी जाने, यताबाट आउने हो निहरू के अरे उता तल कोखेटारबाट। ओहो फेरि तलतिर जाने हामी, यताबाट कोखेटारतिरबाट आउने रहेछ हामी। अब तलतिर ए अत्रोलीबाट निस्किने हामी चाहिँ नि ढाँसीबाट चढेको यताबाट। अब यता तल जाने। अब बाटो चाहिँ नि बल्लै बोबे त गरेछ हो। यताबाट त हिँड्ने रहेछ नि त गाडी फेरि। ए थैट, यस्तो पार्कको मुनिबाट गाडी हिँड्ने, तलै जाने फेरि घुमेर, अनि मैले माथितिर चढ्ने उताबाट। ओ त्यो बादल लागेको ठाउँबाट हामी पुग्ने। हामी धेरै तलै रहेछ अझ यहाँ बाटै। ओए पुरै पानी खान आएर रहेछ कुखुराहरू फेरि यहाँ। ओए उड्न लाग्यो यार बाइक त के हो। यता अलिअलि दुई गियरमा नै राम्रै ताने, बाटो राम्रो भएछ। यता सुन्तला हुन्छ यता होइन, हुन्छ होला नि। धेरै माथि आइसक्यो हामी। कति चिसो छ यार ठाउँ पनि यार। पारी बोबोको हो। हामी कता हो त जाने? काबो बाटो भत्किएर रहेछ। ओइ उठ्छ क्या हो। भदौरी भन्ने ठाउँ हो यो। यतैबाट हो नि त हामी जाने होइन। अलि रमाइलो रहेछ यतातिर। चमचम भात खाछ त के हो, खाजा होला। एकको एकमा रहेछ गाया गर्ने यार, दुई त हाल्नै नमिल्ने यार। ए पुरै अदुवै अदुवा यतातिर।
सबभन्दा
एकछिन हाल्नु। यो गाउँलाई के भन्छ अरे? यसको र आजिमाल हेर।
ए ल वडा खाएर कि हिँड्न त? ए माकियाले लापा माकि ए अटो ए माकारा कार्यक्रम
कान फेरि त कहीँ छेउ नै पर्छ क्या। ल डाँडालाई ल इखी हिता देखेँ त नि, इखी हिता देखेँ भदौरी।
ल
अब एकै चाहिँ नि यसलाई लाम खाके चाहिँ विशेष पल जागे बाघले
यसो केले
ऊ पङ्खा पस्याले। हामी आएको चाहिँ अलि अलि उज्यालो उज्यालो हुँदै गएको क्या, मासेर मासेर नि यार। अघि त अँध्यारो देखेर तलबाट। यता माथि के डाँडा भन्छ र फेरि? उता तल धौबारी डाँडा त त्यो हो कि खासमा त्यो। ओ यता झन् ठुलो छ त बाटो यार, कहाँ जाने यो? ओइट बाटो चाहिँ नि अलिक किस्न गाह्रै छ हो। सबभन्दा मलाई डर लाग्ने चाहिँ नि अर्खालालाई हो। पुरै पहिरै पहिरोले यार घेरे यार। पहिरो नाल टोसो भन्नु आँटे यत्र मटनी। अनि गाडी यस्तो खालको हिँड्छ त्यतिर चाहिँ नि। कहाँ गयो? के छ त्यहाँ माथि? पुसमा गाडी हो क्या? के गाडी छ त्यहाँ? के पूजा छ के? दिदी राले अनि न घाँचे न मलाई हाले। हाँ रायकोट हो। इसै दिकुला हाल्छ रायकोट हाल्छ हाले।
थुप्रोले नदी मासि गेले।
माथिने।
राईको लाको आची त लावड म्याकिन त हो चक्का मसेमे हाकेर अब सेट हाल्ने।
मसेको मसेको भइहाल्छ।
त्यो खतरा हुँदैन यता डाँडा पनि यो खतरा लगाला रहेछ है व्यवसाय रूपमा गरेको। ओहो यो डाँडामा नि हेर्नु कति धेरै छ। ओहो पुरै बढी नै बढी नि अमृतसर टन्नै घारी रहेछ त्यो। त्यो डाँडाभन्दा यो अर्को रहेछ त, कुन हो फेरि? के डाँडा भन्छ? यो धौबारी नै हो यो डाँडो नि? कहाँबाट आएको हो यहाँ सोल्टीहरू त? थेत्तेरी उल्टो बाटो भयो क्या हो? म्या मिर्गाको बच्चा पनि उहिलामा पनि डाँडा नजिक आइपुग्यो। घुमेर विद्युत निस्किने ठाउँ हो। निस्किन्छ कि निस्किन्न कुनै विद्युत त? अहिले त घुमेन क्या हो। ए हामी घुम्न पऱ्यौँ भयो उतातिर छेउतिर। धौबारी डाँडोमा आइपुग्यो हामी। ल खै यहाँ चाहिँ नि ओहो यता अमेरिसो गाडी रहेछ। यो पङ्खा घुमेर उस निक्लिने ठाउँ हो कि?
खतरा छ।
दुईवटा मात्रै हो। आले होटेल
आले आले
के माले आले न कि
आले न
कता हामी जाने? हामी जाने कता? न कि ठाउँ लिएछ त टावर।
माल
जाम त त्यहाँ के उताको के हो धौबारी के हो त्यो फेरि रिसोर्ट?
के पाउँछ सेतो त
ए पाहुनाहरू त्यो रिसोर्ट भएको त्यो हो। उताको डाँडाको टावर हो। खोइ लावर राले हो यहाँ। थेत्तेरी यो पङ्खै घुमाइने रहेछ। हावा आउँदा किन नघुमेको यो? यो माथिको पङ्ख घुमेर यो हावा के अरे उस निस्किने ठाउँ हो कि बिजुली निस्किने ठाउँ हो। तर हावा आउन त आइरहेको छ, सिरसिर हावा छ तर घुमेन। ऊ हिमाल पारी डाँडा, त्यो पारीको गाउँ पुरै डाँडा देखेछ हिमाल, तर अहिले चाहिँ नि राम्रोसँग देखेको छैन क्या यो बादल लागेको भएर। यतापट्टि काउसती बजार त्यहाँ तल देखिन्छ भने यतापट्टि यो पाङ्ग्रे हुँदै हामी तल जाने घरतिर। तर यतापट्टि चाहिँ नि बुलिङटार गाउँपालिका, उता पारी देखिने फेरि उस हो कि के अरे हिमाल, पोखराको साइड काखतिर होला सायद त्यो हिमाल देखिने। तर यतापट्टि चाहिँ माथि डाँडा, यो माथिको पङ्खा भइहाल्यो। यो अहिले त घुम्दैन अरे यो पङ्खा मुधार पनि हावाले घुमाउने चिज हो। तर घुमे छैन आज चाहिँ नि, हावा त अलिअलि चलिरहेको छ तर बिग्रिएको होला सायद जहाँसम्म लाग्यो। तल फेरि फेरि चाहिँ घुमे के हो त्यो चाहिँ नि। अब धौबारीको डाँडोमा आइपुग्यो हामी। कता जाने हो?
गाउँ हो गाउँ
गाउँ हो डाँडा उता हो झन्।
डाँडा
अब धौबारी डाँडातिर जाने। यो धौबारी भन्ज्याङ भन्ने ठाउँ हो यो। अब हामी चाहिँ यतापट्टि, तर यहाँ बाटो चाहिँ पिच गर्नुपर्ने कि यस्तो राम्रो ठाउँमा यार मान्छे पर्यटकहरू आउँथ्यो नि त अलि धेरै मान्छे यो गाउँमा। कहाँ हो मेला लाग्छ भन्थ्यो नि त, कहाँ हो मेला लाग्छ भन्छ त? त्यही हो, यही हो। कहाँ लाने हो पानी माथितिर? ओहो डाँडामा नि गाउँ छ र? धौबारी गाउँ पऱ्यो, यो धौबारीको पङ्खा भयो। हामी जाने यता डाँडोतिर, यताबाट घरतिर जाने। अब ओहो खतरा रहेछ अहिले, जाडोमा ठिक हुने रहेछ कि त्यतिर आउनु चाहिँ पुरै अझै क्लियर हुन्थ्यो होला। माथिको अलिक क्लियर छैन आकाशमा, तल त क्लियरै छ, ठिकै छ। ऊ नठुइहाल्यो रे मिसाटो। केटाहरू कहाँ घुम्न आएको यस्तो डाँडो डाँडोमा यहाँ घुम्न आइरहेछ। अमृतसर घारी यता माथितिर बाटो त लामो लामो नै लेख्छ कि तर होइन रहेछ।
बाटो चाहिँ नि खतरा शीतल हावा आउने ठाउँ रहेछ यतातिर चाहिँ नि। यतै हो क्या फलाम निस्किने ढुङ्गा त्यति छ त। वेट धनी ढुङ्गा हेर्नु न रातो रातो छ नि त। ओए यहाँ त एउटा घर मात्र त्यो नि छोडेर गएछ यार।
दामी छ है फेरि।
ओ तलबाट थियो रहेछ पहिला त बाटो चाहिँ त्यहाँबाट।
खतरा छ
होइन घुमाएर यताबाट लगेको। घर चाहिँ खतरा बनाएर त्यत्तिकै छोडेर जानुभएछ यार।
ओरिजिनल है। सब ठाउँमा होला नि
बाटो चाहिँ नि घुमी घुमी जाने अब धौबारी डाँडोमा घुम्दै हिँड्नेछ हामी त। कता हो बाटो? ए बाख्राको पुच्छर किरिप किरिप छडा है। ए राधा सो यहाँ।
बाख्रा सानो जस्तो क्या।
हैट कता हो कता हो बाटो त यहाँ कोहीतिर ताल परे जस्तो छ, कोहीतिर कस्तो छ। तर यहाँ चाहिँ बाटो चाहिँ राम्रो बनाउनु पर्ने हो कि, पर्यटन स्थल पर्यटकीय ठाउँ भएर पनि यसो हेलचेक्रे गर्ने यार। हाम्रो त्यहाँ हाम्रो यो ठाउँतिर त अलिकति विकासै कम हुने कि यहाँ। तर बाटो त ठिकै ठिकै छ, तर पिच गरे भए मान्छेहरू धेरै आउँथे नि त होइन, अलि धेरै मान्छे हुन्थ्यो, ठाउँलाई विकास हुन्थ्यो। यस्तो गराएर त राखेछ, त्यो डाँडोमा ग्राभेल हालेर राखेको त्यत्तिकै। हो त्यहाँ माथि डाँडा डाँडा नि मान्छे रहेछ कि। ओ त्यहाँ डाँडा हो, तर जाने त्यही बाटो हो।
म्युजियम सिमेन्ट होला कि
के को म्युजियम भएको त्यहीँ हो। ए
डाँडा
यो डाँडो डाँडो कता कता घुमिहा घुमिहा। ए थत् क्या शीतल हुने रहेछ त्यतिर त, यहाँ जाडो जाडो शीतल हुने रहेछ। गाउँ त्यस्तो डाँडोमा झन् यो डाँडोमा घुमाइ घुमाइ चढाएर रहेछ बाटो त झन् कति रमाइलोसँग हो बाटो। के अरे ओइट लिफ्टिङको उस हो कि बाटो हो कि त्यो?
ए बिगुलालाई थाहा छ
अँ होइन कि त्यहाँबाट पाइप डब्बा लग्यो होला नि त। कि मान्छे हिँड्ने बाटो त त्यसो नबनाउनु पर्ने है, चिप्लेर मर्छ त्यहाँ त। कि मान्छे हिँड्ने बाटै बनाऊ र यहाँ।
होइन, त्यसो बिल भइहाल्छ
त्यही त नि
नि।
घुमी ड्रोन उडाउन मिलाइरहेछ नि धने यहाँ त है। ड्रोन के ड्रोन।
देखाउने
अँ यताको बाटोहरू देखाउने कि कति दामी देख्ने रहेछ क्या। अझै माथितिर जाने कता हामी जाने ल वामु। अब धनेले गर्दा फर्किनु पर्यो आज। यतैतिर अघि नै बसौँ भन्दा मानेन, डाँडोमा डाँडो भन्दा भन्दा यतापट्टि गएर ऊ बुक्की फुल फुले, यता बुक्की फुल कस्तो राम्रो फुल फुले।
असरलाई गुफी फुल भन्छ
थोसरा होइन कि। तपाईँ बाइकमा हिँड्नु, ऊ त्यो डाँडामा बस्नु, म हिँडेर आउँछु नि त धने, हुन्छ?
के
म फुल टिप्छु नि त है। हो ऊ त्यहाँ तल नि रहेछ फुल त। के को तेजीको बुदो के लगाएर रहेछ नि त यहाँ माथि दालचिनी। ऊ हेर्नु न थोसरा।
डाँडा अन्त
ऊ त्यो डाँडामा गएर बस्ने हामी, अब उता बस्ने मजा हुँदैन ल। धने जानु त हुन त्यहाँ पनि छ क्या है। होइन म हिँडेर आउँछु कि,
क्यामेरा
क्यामेरा त म लगाइहालिहाल्छु। क्यामेरा बुक्की फुल टिप्ने हो कि यहाँ। बुक्की फुल कस्तो राम्रो बुक्की फुल छ यहाँ। अहिले यहाँ फेरि के अरे उसले टोक्न सक्छ कि फेरि। ओ गाडी लाउ भन्न खिटिक पाछ मकानु माथि दिने फुल टिपेको क्या कस्तो राम्रो फुल। ल खिच।
यसो परिक्रमा गर्दै थिएँ, कहिले उतापट्टि कहिले यतापट्टि। उतापट्टि त अलि बस्ने भनौँ न हेर्ने मिल्ने अलि ठाउँ रहेनछ कि, त्यही भएर हामी यता फर्केर आएको। धनेले पछाडिबाट बाइक लिएर आएछ, म चाहिँ यहाँ अगाडि अगाडि फुल टिपेर आएको। कस्तो राम्रो छ हेर्नु न फुल, यो गाउँ डाँडा यता के फुल भन्छ कुनि, यो गाउँमा आफूले देखेकै छैन। मैले भने बुक्की फुल भनेको होइन माथि धने फेरि। ए धौबाडी डाँडोमा बसेको अघिसम्म क्या क्लियर यता थियो होइन, हेर्नु न यता कति राम्रो छ। यी यता हेर्नु त, यो बाना लगाइसक्यो म त, अघि कति राम्रो भएको थियो। मान्छे नदेख्ने बेला हो, धनेलाई म देख्दैन यहीँबाट। यस्तो हुन्छ कि यहाँ त छिनको छिन चेन्ज भइहाल्छ मौसम चाहिँ। ओ अँध्यारो भएको जस्तो देख्छ यहाँ मान्छे, ऊ त्यहाँको त्यो गोरु चराउनेहरू अघि कति मजाले देख्थ्यो, अहिले देखेकै छैन, यस्तो त हुन्छ। ओ यतापट्टि त्यो अझै उज्यालो छ, ऊ यता नै पुरै ढाक्न लगाइसक्यो है। माक्री त यस्तो हुन्छ कि यहाँ चाहिँ।
हेलो नमस्ते नमस्ते, हामी चाहिँ हिँड्दैछौँ होइन, यहाँ टिकटक बनाउँदैछ कोही कोही। म चाहिँ यहाँ हिँडिरहेछौँ। यो उकालो ओह्रालो बाइक हो, अनि यो धोबारी डाँडा माथि घुमघाम गर्ने ठाउँ पनि छ। अनि यो चाहिँ बिचमा बसेर हामी बनाउँदैछौँ।
पनि घुमेर नै भ्याइयो। अब भनौँ न अब हामी जान लाग्यो यो डाँडोमा। अघि त कति राम्रो क्लियर थियो नि, अहिले पुरै ढुँडिया के अरे यो भनौँ कुहिरो आएको छ। कुहिरो आएको भएर हामी चाहिँ जान लाग्यो। यता माथितिर चाहिँ क्लियरै छ अझै, यता तल तल पुरै कुहिरो छ। अब यो यसमा चाहिँ म चढाउन लागेको। हाम्रो यहाँ बाटोभन्दा तल झारेर राखेको थियो नि त, अब त्यहाँ चढ्छ चढ्दैन थाहा छैन। धनेलाई ब्याग फोसको लागि त्यहाँ राखेको छ। अब म जान्छु, अब कति छिर्छ छिर्दैन है त। ओए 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 चढ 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 चढिहाल्यो। यस्तो हुन्छ कि वा खतरा। हाई हाई ल आउनुहोस् धन सर। हाँ ल हामी अब घरतिर जान लाग्यो। भनौँ न अब दलदले निस्केर घर जाने हो। हामी यता ढाँसीबाट माथि आएको थियो बाटोमा, यो धौबाडी डाँडोमा आज पहिलोचोटि हेर्न आएको म पनि। धने चाहिँ नि पहिला नि एकचोटि आएको थियो अरे। अब म चाहिँ नि फर्स्टचोटि हो धौबाडी डाँडोमा घुम्यो मजाले। आज चाहिँ नि मजाले घुम्यो कि मजाले नाच्यो कि मजाले टिकटक बनाउन्थ्यो। पहिला पहिला धनेले दुइटा बनायो दमदम भन्थ्यो, आज चाहिँ सुती सुती बस्यो धने चाहिँ नि। ओहो शिरशिर बतास आएको छ यताबाट। शिरशिर बतास मेरो हितैको मायालो कुनै कता छ भनेर हामी यहाँ डाँडोमा गएर गीत गाउँथ्यो पहिला पहिला। कता गयो गयो त्यो गीत पनि। यो धौबाडी डाँडो यतापट्टि बौदी कालिका गाउँपालिका, यतापट्टि बुलिङटार गाउँपालिका। हामी बिच बाटो बाटो हिँडेछ। जीवनमा मोडा न त मिलन हुन्छ बिछोडा, शिरशिर बतास। अब हामी जानु त्यो पारी देखेको डाँडा चाहिँ नि देवचुली डाँडा हो। ऊ त्यो डाँडा चाहिँ नि हामी चाहिँ यता धौबाडी डाँडाबाट आएको, यता तलबाट गयो भने बुलिङटार डाइरेक्ट निस्किन्छ अर्खालाको बाटो हुँदै। यहाँ तलपट्टि चाहिँ नि पोखरी बनाएर रहेछ कि, यसो पानी सानी जम्मा बनाउने, गाई बाख्राहरू आउँदा यसो चर्ने ठाउँ बनाएर रहेछ त्यहाँ तल चाहिँ नि। त्यहाँ फेरि लावाट आउँछ कि हाम्रो कति ठाउँमा लावाटले टोक्यो होला थाहा छैन। घुम्न चाहिँ मजाले घुम्यो। अब चाहिँ नि अब दलदले निस्केर घर जाने हो। यता अब लिटिम लिटिम तलतिर जाँदैछ। बाटो चाहिँ नि यस्तो डेन्जर, भिरै भिर यता छेउतिर गयो भने कता हो कता मान्छे गायब हुन्छ। कता हो उहाँ तल देखेछ, ऊ यहाँ बोका ठेत्तरी। यता भित्ता भित्तामा चाहिँ पुरै हरियो वन छ होइन, कति रमाइलो। वा बाटो पनि राम्रै छ रहेछ यता। कोही कोहीतिर चाहिँ अलिक बिग्रिएछ, कोहीतिर ठिकै छ। यतातिर चाहिँ नि पुरै यो भनौँ लाली गुराँसको जङ्गल छ। भोलि पर्सि माघ फागुनतिर चाहिँ नि मजाले फुल्छ यतातिर, हेर्न आउँदा हुन्छ साथीहरू। आज यता हुस्सु आएको भएर राम्रोसँग बाटै देखेन कि अलि उताबाट चाहिँ नि। यतातिर त ठिकै थियो, जङ्गल पनि मसिनो पुरै वरिपरि देख्ने। लाग्यो हामी यता माथिबाट घुमेर त्यो धौबाडीको बाटो माथिको बाटो आएको भएर यता भनौँ न यता माथिको बाटो भएर यो अब तलपट्टि गएपछि पोखरी आउँछ भनौँ नि, घुमी घुमी ए घुमी घुमी बस्यो माहुरी भने जस्तो हामी यहाँ घुम्दै तल झर्दैछ। यहाँ तलपट्टि पोखरी हो, उताबाट तलको बाटो, त्यो बाटो गयो भने उता अर्खाला हुँदै चाहिँ नि तल बुलिङ निस्किने बाटो हो। यहाँ माथिबाट चाहिँ नि
ओके
यता धौबाडी निस्केर उता भनौँ न खै कता कता जान्छ, अत्रौली कतातिर पुग्ने रहेछ। यो माथिको बाटो रामपुरतिर पनि जान मिल्ने रहेछ यहाँ माथिबाट। त्यही भएर हामी चाहिँ नि एक यताको बाटो आएर यताबाट घुम्ने भन्दा हामी उता एउटा सिधै चढेको अलि छोटो पर्छ नि त। फेरि यताबाट आयो भने यहाँ आएर फेरि घुमेर उतै जानुपर्छ नि त, उल्टो हुन्छ भनेर हामी चाहिँ उतैबाट हेर्दै हेर्दै यता आएको। अब यो पोखरी आउनै लाग्यो हामी, पोखरीको बाटो यहाँ अब फिनफिनी घुमेर यहाँ तल आइसक्यो हामी। यो बाटो ओइ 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 ए अलिअलि सम्झना चाहिँ आउँछ कि के अरे उसको बाटो। ओइ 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 त्यहाँ त उस छ क्या हो, धरारा देखे जस्तो लाग्यो त। सिन्धुलीगढीको बाटो जस्तो घुमी घुमी झारेको रहेछ, तर पिच नभएको, पिच भएको भए त कति राम्रो हुन्थ्यो। हामीलाई यहाँ बजारबाट मान्छेहरू आउन नि सजिलो हुन्थ्यो नि त पिच गरे भए। त्यहाँ के को ठुन्का गाड्या हो, हट हिँडेकै है गाडी यस्तोमा नि घोटुटुट्टै।
म हिँड्यो
यो पोखरी भन्ज्याङ भइहाल्यो। अब ऊ त्यो पारीको पुरै खनेको बाटो हामी जाने हो, पुरै नयाँ ट्र्याक बनाएर रहेछ नि त्यताबाट। कस्तो छ बाटो अहिले धने त्यता?
अब त
राम्रै छ। यो पोखरी भन्ज्याङ भइहाल्यो। हामी तलबाट त हिँडेको थियो, माथि चाहिँ छिर्यो हामी। यहाँ चाहिँ नि यस्तो दामी ठाउँ छ। फेरि पोखरी पहिला त पुरै ताल थियो अरे भन्ने सुनेको थियो है। यहाँ चाहिँ नि यस्तो छ हाम्रो गाउँको ठाउँमा बसे मगाउ। हैट हामी अब गेडाकोटतिर लाग्ने हो। यताबाट चाहिँ हामी
बिजुली
हाम्रो बिजुली हेर्न जाने। यो धनेले फेरि बाटो बिराउँछ कि जहिले नि, यहाँ सबस्टेसन हेर्न जाने अरे यताबाट धनेले भनेको। तलबाट जाने?
माथि माथि हो।
ए हाम्रो यहाँ अब बुलिङटार गाउँपालिकाभरि पुग्ने गरी चाहिँ नि यो सबस्टेसनबाट बाँड्ने अरे भन्ने अहिले ठुलो सुन्या हो। अहिलेसम्म चाहिँ नि हामी गएन, हाम्रोमा बिजुली त पुग्यो तर यहाँबाट चाहिँ नि उस भएको छैन, लाइन प्रवाह भएको छैन यहाँको चाहिँ नि। यो चाहिँ नि हाम्रो गाउँको लागि सब स्टेसन हो। अब यहाँबाट चाहिँ नि बुलिङटार गाउँपालिकाभरिलाई पुग्ने गरेर यहाँबाट चाहिँ लाने अरे बिजुली। अब चाहिँ नि अहिलेसम्म हाम्रो त्यहाँ तल चाहिँ जोडिएको छैन, अब चाहिँ यहाँबाट जोडिने अरे। त्यही भएर पोखराको लाइन छ, पोखराको लाइन चाहिँ अलि हाफ लाइन आएको भएर नसक्ने भएको छ। अब त्यही भएर यहाँ त्यो काटेर अब सब स्टेसन पनि हेरेर भ्याइयो। अब बाटो चाहिँ नि यो बुलिङदेखि दलदलेको बाटो नि ठुलो बनाउन लाग्यो क्या। यो पोखरी भयो, बाटो पहिला यहाँ सानो थियो नि त, अहिले चाहिँ ठुलो फराकिलो बनाउन चाहिँ नि। त्यही भएर यहाँ हिँड्नलाई चाहिँ अहिले चाहिँ नि पहिला जस्तो अप्ठ्यारो चाहिँ छैन, सर्रै हिँड्न मिल्ने छ। यतातिर चाहिँ कस्तो छ कुनै थाहा छैन, पाङ्ग्रेतिर धेरै बिग्रिने भनेको, यतातिर चाहिँ ठिक छ। कहाँबाट हिँडेर जाने उता देवचुली जाँदा डाँडा जाँदा? हँ, ऊ त्यो डाँडाबाट,
त्यो डाँडे काला घाँस के डाँडा लङ्गाले टुन्डु भन्नु
त्यो होइन डाँडो, त्यहाँसम्म गाडी जान्छ।
उइला सोधेर गाडी
ए यता गएर उताबाट हिँडेर जाने हो। ओहो यहाँ त पुरै उस खोर्सा रहेछ है।
होला यसरी सिधा
त्यही त नै, उहाँ त्यो डाँडामा गयो तपाईँहरू त्यसो भए।
ए तिमी हो त्यो यो डाँडा डाँडा कालो त्यो
ल कुनै दिन हामी पनि जाउँला त्यो डाँडामा घुम्न।
पोखरा लाग्छ मेला लाग्दैछ त अचोली महोत्सव भनेर देवचोली महोत्सव है यहीँ लाग्छ होला सायद।
ल कहिले कहिले कहाँ त्यो डाँडामा लान्छ त नि, यहीँ त होला नि लगाउने।
यहीँ यहीँ लागेर मान्छे जान्छ नि त त्यहाँदेखि
त्यो पोखरी भन्ज्याङ भयो। यहाँ हामी अब हामी अघि आउने बाटो यही हो। यो के अरे धौबारी डाँडोतिर जाने, यो तलबाट बुलिङ जाने हो। यताबाट चाहिँ नि देवचोलीबाट तिर जाने हो। यहाँबाट चाहिँ नि हामी यता दलदले निस्किने हो बाटो चाहिँ नि। तर बाटो चाहिँ ठुलो बनाएर रहेछ अहिले त यहाँ। पहिला त कति सानो थियो कि म आउँदा त यहाँ।
पहिला
बाटो नि सानो, ठ्याक्कै एउटा गाडी अटाउने खरी, यस्तो खनेको नि थिएन। यो त पोहोर बनाएको क्या हो, यो साल बनाएको जस्तो लाग्छ
मैले बनाएर बिग्रियो झन्, हलिसकेको थियो, बिग्रेर पछि।
हो र। ए त्यही त नि कि, पहिला म आउँदा त्यस्तो थिएन कि, त्यही भएर। अर्को सानो थियो बाटो, थुरुरुरु त्यही हिँड्ने के, गाडी मात्रै हिँड्ने बाटो थियो क्या। एकचोटि आएको कि म पहिला नि यो बाटो, अहिले चाहिँ यहाँ ठुलो बनाइसकेको रहेछ क्या बाटो चाहिँ नि। ठिक छ, केही भएन। अब बिस्तारै बन्नुपर्छ हाम्रो गाउँठाउँ पनि। हामी पनि सर्रै हिँड्न पाओस् न, मजाले गाउँतिर घुम्न आउँदा नि, आफ्नो गाउँठाउँ हेर्न आउँदा भेटघाट हुन्छ मान्छेहरू होइन, हुन्छ नि त। आफ्नो गाउँठाउँ भएपछि त आउनु जानुपर्छ। बाटो राम्रो भएन हामीलाई पनि सजिलो हो। त्यहाँ पाङ्ग्रेमा चाहिँ नि बाटो अलि पहिला नि बिग्रिन्छ, बिग्रिएको थियो, अहिले नै बिग्रिएको होला सायद, जहाँसम्म लाग्छ त्यहाँ जहिले नै बिग्रिन्छ। अब हाम्रो भिडियो नि अन्तिम अन्तिम हुन्छ होला, किनकि अँध्यारो हुन लाग्यो नि त, त्यही भएर रातिमा गोप्रोले राम्रोसँग खिच्दैन, बत्ती हुँदैन। त्यही भएर अब चाहिँ नि हामी यो बाटो चाहिँ नि अब चाहिँ नि हामी लास्ट लास्ट भइसक्यो हाम्रो चाहिँ नि भनौँ न, गोप्रोले आँखा देख्दैन अब, त्यही भएर बाइक आँखा हुन्छ। अब अन्तिम होला, अब अर्को भ्लगमा भेटौँला। आजलाई चाहिँ नि बाई बाई।